यस कार्यक्रमलाई मा आफ्ना भावनाहरू व्यक्त गरिदिनु हुन वाचक शिरोमणि आदरणीय श्री कपिलदेव भट्टज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालद्वारा आयोजित आजको यो पत्रकार सम्मेलनमा प्रमुख विशिष्ट एवं अतिथि आसनमा विराजमान हुनुभएका समस्त पदाधिकारीहरूप्रति मेरो सम्मान छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, यो कार्यक्रमलाई यत्रतत्र सर्वत्र व्याप्त बनाउनका लागि पाल्नुभएका समस्त मेरा पत्रकार मित्रजनहरूप्रति पनि सम्मान छ। यो समय यो माहौलको व्यवस्था मिलाइदिनु हुने रिपोर्टर्स क्लबका समस्त पदाधिकारीहरूप्रति पनि सम्मान छ। यो कार्यक्रमलाई समायोजन गर्नका लागि अग्रस्थानमा हुनुभएका संस्थाका संयोजक हुनुहुन्छ राम भट्ट सर, उहाँ लगायत संस्थाका तमाम तमाम पदाधिकारीहरूप्रति समयको बावजुद एकमुष्ट मेरो सम्मान छ। जति पनि यो कार्यक्रममा पत्रकार सम्मेलनमा पाल्नुभएका सुरक्षा निकाय लगायत समस्त साना साना भाइ बहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैमा फेरि पनि हृदय तक सम्मान गर्दै सबै सबैमा हार्दिक आभार, नमस्कार छ। अहिले वर्तमान कलियुगको समय चलिरहेको अवस्थामा हामी जानेर या नजानेर आध्यात्मिक चिन्तनलाई कता कता भुलिरहेको जस्तो मलाई लाग्छ। अहिलेको यो समयमा हाम्रा लोककला संस्कृतिहरू पनि बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। धार्मिक सत्यताको मार्गलाई पनि हामीले भुलिरहेका छौँ। यत्र तत्र अहिलेको एकछिनको आनन्दमा हामी व्याप्त भएर रमाइरहेका छौँ। यसैलाई उजागर गर्नका लागि विशेष गरेर कला संस्कृतिको संरक्षण, विभिन्न जात जातित्व, वेशभूषा, रहनसहन, धामी झाँक्री, तान्त्रिक एवं दैविक यन्त्रबाट सामाजिक विकास गर्नका लागि यो संस्था अगाडि बढेको छ। विशेष संस्थाका समस्त पदाधिकारीहरूप्रति म हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेषतः शास्त्रले पनि भनेको छ, परोपकार पुण्याय पापाय परपीडनम। राम्रो कर्म गर्नका लागि भगवानले यो मानव चोला निर्मित बनाएर मर्त्यलोकमा पठाइदिनु भएको छ। तर हामी कता कता त्यो एउटा सत्मार्गको पहिचान गुमाइरहेका छौँ। त्यसैलाई उजागर गर्दै देशव्यापी अभियान लिएर यो संस्था अगाडि बढेको पनि हजुरहरू समक्ष म जानकारी गराउन चाहन्छु। एउटा सल्लाहकार भएको हैसियतबाट यो प्रस्ट्याउन चाहन्छु। जसरी हामी जन्म पश्चात एक दिन मर्छौँ, यो ध्रुव सत्यता नै हो, तर कसरी मर्छौँ भन्ने कुरो अलग छ। अन्त्य अवस्थामा प्रेत आत्मालाई यमदूतहरूको साथमा माथि लिएर जाने प्रचलन पहिलादेखि नै छ, भोलिका दिनमा पनि यो चलिरहनेछ। अब जाने क्रममा हामी आध्यात्मिक चिन्तनले सम्मानित भएर जान्छौँ कि सुखले जान्छौँ कि दुःखले जान्छौँ, तर अत्यन्त बुझ्न जरुरी छ। जसरी मान्नुहोला, एउटा मानिलिनुहोस्, एउटा सिंहले त्यही मुखले आफ्नो बच्चालाई पनि बोकेर अगाडि बढ्छ, त्यही मुखले एउटा मृगलाई बोकेर पनि अगाडि बढ्छ। अब विचार गर्नुहोस् त, एउटा मृग बोकेर लैजान्छ, उसलाई तडपाई तडपाई ऊ नमर्दै शरीरको अङ्गभङ्ग लुछेर खाइदिन्छ, तर त्यही मुखले आफ्ना बच्चालाई बोकेर लैजान्छ, आफ्ना बच्चालाई कति माया सद्भावसँग लगेर सुरक्षित बनाउँछ। त्यसै गरी हामी पनि माथि जानुपर्छ। हामी एउटा मृग सिंहको मुखमा परेर गएको जस्तो भएर नभइकन त्यही सिंहको बच्चालाई जति माया सम्मानको साथमा हाम्रो प्रेतात्मा माथि जान पाओस् भन्ने उद्देश्यबाट यो संस्थाले विभिन्न धार्मिक कार्यक्रम गर्दै अगाडि बढिरहेको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्थामा म पनि आबद्ध भएर मैले पनि केही कार्यक्रममा सामेल भइसकेको छु। विशेष गरेर भोलिका दिनमा यो संस्थाले गरेको काम कर्तव्य, यो संस्थाको अभियानलाई यत्रतत्र अहिले यो झलक देश विदेशबाट कतिपय हेर्दै हुनुहुन्छ, हेर्नेवाला हुनुहुन्छ, भोलिका दिनमा हेर्नुहुन्छ। सबै सबैले यो संस्थामा जोडिनुहोला। धार्मिक आस्था मात्र नभएर कुनै पनि धर्मको विरोधाभास नगरिकन आफ्नो आफ्नो स्वेच्छाले धर्म वेशभूषा मानिरहेका छौँ, तर विशुद्ध भावबाट देश विकासको लागि स्थानीय सरकार लगायत केन्द्रीय सरकारको पनि आँखा पुग्न नसकेको ठाउँमा यो संस्थाले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै त्यो ठाउँको भौतिक धार्मिक पूर्वाधार विकास गर्दै आइरहेको र त्यो कार्यक्रममा म पनि आफू समावेश भएको हुनाले हजुरहरू सबैजना यत्र तत्र सर्वत्र स्थानबाट यो संस्थामा जुट्नुहोला, लाग्नुहोला। अझै पनि यो संस्थाको विशेष सारा सबै जानकारी हजुरहरूले बुझ्नुहोला। हजुरहरूले पक्कै पनि मन पराउनुहुनेछ यो संस्थाको काम कर्तव्यलाई। भोलिका दिनमा हजुरहरूको साथ सहयोगबाट, पत्रकार मित्रजनहरू हुनुहुन्छ, मिडियाको साथ सपोर्टबाट नै यो संस्थाले अझै धार्मिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नेछ। मात्र अझै पनि म भन्न चाहन्छु, अहिले एउटा पेन्सिलको रूपमा मात्र छ संस्था, अब तिखार्ने जिम्मा हजुरहरूको। हामी तमाम तमाम श्रद्धालु भगवत भक्तिमा लागेका भक्त सज्जनको हातमा छ। एउटा बच्चालाई पढ्नको लागि हामी पेन्सिल ल्याएर दिन्छौँ, तर त्यसले आफै लेख्न सक्दैन, त्यसलाई तिखार्नै पर्छ। यो संस्थालाई अझै हजुरहरूको सल्लाह सुझावबाट हामी तिखार्ने मतमा लाग्नेछौँ। हजुरहरू पनि सल्लाह सुझावबाट अझै पनि उच्च स्थानमा लैजाने मतमा लाग्नुहोला भन्दै समयको बावजुद आँखाको सङ्केत गर्दै हुनुहुन्छ। समय छोटो छ, तलाई हेर मलाई हेर बेला हेर भन्ने चलन पनि छ। आज यो पत्रकार सम्मेलनबाट जति पनि सबैजनाले हेर्नु भएको छ, आनन्द लिनु भएको छ, भोलिका दिनमा यो संस्थामा जोडिनु हुन हार्दिक अनुरोध गर्दै तमाम तमाम पत्रकार मित्रजनहरूलाई सधन्यवाद व्यक्त गर्दै यो क्लबका समस्त पदाधिकारीहरूलाई यो समयको बावजुद मिलाउनु भएकोमा धन्यवाद व्यक्त गर्दै संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका अध्यक्षको रूपमा हुनुहुन्छ सीता माताजी लगायत हाम्रा वरिष्ठ सल्लाहकारमा केपी पाण्डे सर हुनुहुन्छ, उहाँ लगायत समस्त धामी झाँक्रीका महान व्यक्तित्व हुनुहुन्छ। 108 समाधि सिद्धि महामण्डलेश्वर शिवभक्त ध्वनि गुरु उहाँ लगायत उहाँका समस्त पदाधिकारीहरूप्रति पनि सम्मान व्यक्त गर्दै हाम्रा परमपूज्य पिताजी जो पदमनाथ बा हुनुहुन्छ उहाँप्रति सम्मान, समस्त मातृ शक्तिप्रति सम्मान, समस्त तान्त्रिक शक्तिप्रति सम्मान गर्दै म कपिलदेव भट्ट यो छोटो समयको बावजुदलाई मध्यनजर गरेर यो ध्वनि यन्त्रबाट विश्राम लिन चाहन्छु। जय राधे, श्री राधे, राधे राधे, सबैको जय होस्, शुभ दिन, धन्यवाद।
हामीलाई त्यो सङ्ग्रहालयको लागि जग्गा चाहिने कारणले गर्दा अलि धेरै चाहिने भएकोले हामी जुन ठाउँमा यो संस्था छ त्यो बनबैजू गाउँ नगरपालिकालाई पनि बनबैजू भन्दा मैले तारकेश्वर नगरपालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले पनि स्थान उपलब्ध गराउनको लागि कोसिस गर्दै हुनुहुन्छ। अब अहिलेको प्राविधिक कठिनाइको कारणबाट उहाँहरूले यही ठाउँमा दिने भनेर भन्न नसक्नु भए यदि उहाँ त्यो काममा लागिरहनु भएको छ भने हामीलाई चन्द्रगिरी नगरपालिका वडा नम्बर 7बाट स्थान यो ठाउँमा हामी बनाइदिन्छौँ, स्थान तयार गर्छौँ, तपाईँले आएर बनाउनुहोस् भन्नुभएको छ र हामी त्यो अभियानमा लागिरहेका छौँ। यो अभियानमा